हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। स्वागत छ हजुरहरूलाई सितुगम युट्युब च्यानलमा। फेरि पनि म अर्को नयाँ आइडी लिएर हजुरहरूको सामु आइसकेको छु, नयाँ दिन नयाँ भिडियोको साथमा। सो हेरेर साथ दिनु होला साथीहरू। कतिपय साथीहरूलाई, अब पुरानो साथीहरूलाई त थाहा छ मेरो बारेमा हैन, मेरो परिचय सबै थाहा छ। अब जति पनि नयाँ आउनुभएको साथीहरू हुनुहुन्छ भने म चाहिँ सितु सिङ्जाली मगर, मेरो घर चाहिँ बुटोल हो, बुटोल रुद्रपुर हरैयामा। अनि हाल चाहिँ म अहिले काठमाडौँमा छु। अनि हाम्रो फ्यामिलीमा चाहिँ हामी चारजना छौँ। अनि म, मेरो हस्बेन्ड अनि मेरो दुईटा छोराहरू छन्। अनि ठुलो छोरा चाहिँ 10 वर्षको भयो, सानो छोरा चाहिँ भर्खरै 1.5 वर्षको छ साथीहरू। त्यही हो। अनि हामी चाहिँ काठमाडौँमा अनि हाम्रो सानो पसल छ, किराना पसल, अनि त्यही नै गरेर बसेको छौँ साथीहरू। त्यही हो साथीहरू, हेर्दै गर्नुहोला, सबैजनाले साथ सपोर्ट माया गरिदिनु होला। अनि त्यही भन्दै आज चाहिँ मैले भिडियो स्टार्ट गरिसकेको छु। अनि आजको दिनमा के कसो हुन्छ साथीहरू, म हजुरहरूलाई देखाउने नै छु हैन। अनि साथीहरू, मेरो च्यानलमा चाहिँ हजुरहरूले मेरो डेली भ्लग हेर्न सक्नुहुन्छ। त्यही हो, म के गर्दैछु, कसो गर्दैछु, के गर्दैछु भन्ने कुराहरू चाहिँ म मेरो भ्लगमा राख्नेछु साथीहरू। त्यही हो, हेरिदिनु होला। अनि साथीहरू, मैले चाहिँ आज चाहिँ खाना पकाइसकेँ, दाल भात तरकारी पकाइसकेँ। तरकारीमा चाहिँ केराउ र आलु पकाइसकेको छु साथीहरू। अनि यहाँ हुनुहुन्छ मेरो सानो छोरा, नमस्ते गरिदेऊ। नमस्ते। यो चाहिँ मेरो कान्छो छोरा हो, मेरो ठुलो छोरा चाहिँ स्कुल गएको छ साथीहरू। हेलो भनिदेऊ न, हेलो भनिदेऊ न, नमस्ते गरिदेऊ न। अनि आजकल त डर लाग्छ कि साथीहरू, मेरो त्यो पहिलाको आइडीमा पनि बच्चाहरूकै कारणले गर्दाखेरि मेरो के अरे मेरो उस के अरे मेरो च्यानल उडेको थियो नि त। त्यही भएर म अब चाहिँ बच्चाहरू चाहिँ खासै देखाउँदिनँ, थोरै थोरै देखायो भने पनि थोरै थोरै देखाउँछु। अनि साथीहरू, अनि काठमाडौँमा चाहिँ हामी आफ्नो घर छैन, हेर्नुहोस् साथी, कोठा भाडामा बस्छौँ। अनि त्यसपछि कोठा भाडामा बस्छौँ। यो चाहिँ हाम्रो एउटै कोठा छ। अब यही एउटै कोठामा खाना पकाउने, बस्ने हो साथीहरू। अनि साथीहरू, मेरो च्यानलमा चाहिँ हजुरहरूलाई मैले के मेरो डेली लाइफमा हुने कुराहरू मैले हजुरहरूको सामु राख्नेछु। त्यही हो साथीहरू, हेर्दै गर्नुहोला। अनि अहिले चाहिँ दिउँसो भइसक्यो नि त साथीहरू। अनि त्यसपछि अनि खाजाको लागि के खाने भन्दाखेरि थुप्रै दिन भयो थियो चटपट नखाएको। सो ओइ नगर न बाबु, थुप्रै दिन भयो थियो नि त चटपटे नखाएको। अनि त्यही भएर मैले चाहिँ अहिले चटपट बनाएर खान लागेको छु साथीहरू। अनि चटपटेको लागि मैले चाहिँ यो जुजुम मुजुम, यो डुम्रीहरू, अनि यो तिहारको लागि, तिहारको यो के भन्छ, तिहारको लागि के अरे तिहारको यो जिलिङ्गा छ, अनि एउटा मात्र थियो लास्ट, अनि त्यही फ्राई के अरे त्यही फ्राई गरेको छु। अनि त्यसपछि यो रहेको छ आलु र अन्डा है। अनि त्यसपछि यहाँनिर चाहिँ प्याज, डल्ले खुर्सानी अनि हरियो धनियाँ काटेको छु। अब चाहिँ म चटपटे मोल्न गइरहेको छु साथीहरू। अनि चटपटेको लागि चाहिँ यो थोरै भुटेको जिरा र अनि भुटेको टिमुर कुट्दैछु साथीहरू। बास्ना मिठो आउँछ कि, धेरै पनि पर्दैन, थोरै यत्तिकै भएपछि भयो साथीहरू। अनि यो चाहिँ थोरै डल्ले खुर्सानी राखेको छु, अनि यो धनियाँ, अनि यो प्याज, अनि यो अन्डा आलु, अनि यो जुजुरु मुजुरु ढुम्रो सुम्रो छ। अब चटपट जस्तो कुरा एक्लै मिठो हुँदैन। अब त्यही भएर मैले अब चाहिँ पर्मिलालाई बोलाउँछु। अनि पर्मिला आएपछि हामी चाहिँ चटपटे खान्छौँ साथीहरू, हेर्दै गर्नु होला है त।
ल ल, अहिले पछि कल गर्छु ल।
यो चाहिँ टमाटर भुटेको मैले चाहिँ यो पनि के भन्छ चटपटेमा हाल्ने हो भने राम्रो लपक्क लाग्छ, राम्रो देखिन्छ। ए खाने होइन गिलो त। अब हाम्रो चाहिँ यहाँ चटपट बनाउन हाम्रो पर्मिला उपस्थित भइसकेकी छिन्। सुरुमा आयो हाम्रो भुजा, सबै हाल्ने र धेरै होला नि यार, धेरै हुन्छ, थोरै मिठो बनाउने हो कि। भयो। यहाँ चाहिँ चाउचाउ आयो,
चाउचाउ आयो।
अनि त्यसपछि यो।
साथीहरू साँझ पनि पर्यो अनि अब चाहिँ मैले खाना पकाउन थालेको छु। मेरो खानामा चाहिँ आज यहाँ भात पकाएको छु अनि यहाँ चाहिँ मैले राँगाको मासु लिएर आएको छु साथीहरू। आज चाहिँ म राँगाको मासु पकाउँदैछु। अनि मेरो बुढा चाहिँ पसलमै हुनुहुन्छ नि त। अनि बिहान 6:30 बजे, my God, यो रोडमा हुनुको पीडा, कति गाडी ओहोरदोहोर गर्छ नि त, अनि डिस्टर्ब गर्छ कि यसो भिडियो गराउँछु भन्यो गाडी ट्याटु गरेर, अनि म बोलेको भन्दा पनि बाहिरको साउन्ड ओभर सुनिन्छ के। अनि साथीहरू मेरो बुढा चाहिँ बिहानै कति 6:30 बजेतिर पसल जानुहुन्छ अनि साँझ 9 बजे आउनुहुन्छ। म चाहिँ खाना पकाउने टाइम चाहिँ मेरो 8 बजे हो साथीहरू, 1 घन्टामा त म रेडी बनाइहाल्छु। अनि साथीहरू मेरो चाहिँ यही रुमभित्र यताउता यताउता गर्दा नै मेरो दिन बित्छ साथीहरू, कतै गएको पनि छैन, गयो भने त म भिडियो ल्याउने नै छु साथीहरू। त्यही हो, अब चाहिँ मेरो हजुरहरूले घरभित्रकै मात्रै भिडियो देख्न पाउनुहुन्छ। सो साथीहरू झ्याउ नमानिकन हेरिदिनु होला है त। सो साथीहरू आजको दिन चाहिँ मेरो यसरी नै बित्यो भन्नुपर्छ है। अनि त्यही हो साथीहरू, यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। फेरि अर्को नेक्स्ट भिडियोमा भेटौँला भन्दै अब भने म भिडियो यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। हस् त, धन्यवाद, बाई बाई, शुभरात्रि।